सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी यो च्याप्टर 6 कन्ट्रोल एन्ड प्रोटेक्सन सुरु गर्न गइरहेको छौँ, जस अन्तर्गतको पहिलो topic necessity of DC system in power स्टेसनको बारेमा हामी छलफल गर्न गइरहेको छौँ। सो यो डिसी सिस्टम किन नेसेसरी छ त पावर स्टेसनमा है, त्यही कुरा यसको अन्तर्गत पर्दछन्। सो सिम्पल टपिक छ यो, यसमा धेरै हामी डिप जाँदैनौँ है। For emergency backup, emergency and backup लाइटिङको लागि चाहिँ यो प्रयोग हुन्छ है। In case of AC power failure, DC supply is required for backup illumination lighting. र 110 भोल्ट है, 110 भोल्ट डिसी चाहिँ supply is required for DC lighting. DC लाइटिङको लागि चाहिँ 110 भोल्ट डिसी चाहिँ सप्लाई चाहिन्छ। त्यस्तै for control and protection system, so relay, circuit breaker, interlocking है are energized by DC. Energize डिसीबाट energise हुन्छ, किनभने रिले चाहिँ यसको जुन इलेक्ट्रोम्याग्नेटिक प्रिन्सिपल छ यो डिसीबाटै इनर्जाइज भइरहेको हुन्छ। त्यो सर्किट ब्रेकर है, अब यो सर्किट ब्रेकरलाई अपरेट गर्ने काम चाहिँ रिलेले गर्छ। सो that यो सर्किट ब्रेकर अपरेट गर्न पनि डिसी नै चाहिन्छ है। बाँकी अरू इन्टरलकिङहरू गर्नको लागि पनि डिसी नै चाहिन्छ र यो कन्ट्रोल अफ प्रोटेक्सनको लागि पनि 110 भोल्ट डिसी नै युज हुन्छ। त्यस्तै for providing excitation to main generator है, the process of supplying DC to field winding of generator is called excitation है। जेनेरेटरको फिल्डलाई हैन सप्लाई दिनको लागि चाहिँ जुन डिसी युज हुन्छ त्यसलाई एक्साइटेसन भनिन्छ। र it required a DC supply of up to 400 volt है, 400 भोल्टेजसम्म चाहिँ यो युज हुन्छ डिसी। त्यस्तै फर कम्युनिकेसन सिस्टम है, जस्तै पिएलसिसी, एस्काडा, एससिएडिए है, यिनीहरूको लागि पनि डिसी युज हुन्छ। जस्तै 48 volt DC supply is use है। सबैमा सबै किसिमको भोल्टेज छ है। पहिले यो 3 र 4 तहमा अब्जेक्टिभ सोद्धाखेरि यो सब अलिकति हामीले याद गर्नु पर्थ्यो, अझै पनि याद गर्दा हुन्छ, यो बुँदाको रूपमा लेख्न सकिन्छ है। अब DC supply is also required to supply the alarm, buzzer है, hooter in the event of fault in the system है। Only DC can be store, so for storage power. So यो डिसीलाई स्टोर गर्न सकिन्छ, एसीलाई स्टोर गर्न सकिँदैन। सो त्यसको लागि पनि हामी डिसी चाहिँ आवश्यक छ इन पावर स्टेसनमा है। सिम्पल टपिक छ, सिम्पल बुँदाहरू छ यसमा। यो बुँदाहरूलाई सम्झ्यो भने यो टपिकलाई यसको एन्सर गर्न सकिन्छ है। सो प्रायः सोधिरहेको प्रश्न पनि छ, त्यसैले यसो एकचोटि हेर्नुहोला। यसमा त्यस्तो धेरै चाहिँ गाह्रो कुरा यहाँ केही पनि छैन जसलाई मैले एक्सप्लेन गरिराख्नुपर्छ है। ल, त्यसपछि अब हामी सर्किट ब्रेकर, अब हामी यो च्याप्टर 6.3 मा प्रवेश गर्दैछौँ है, टपिक 6.3। अब सर्किट ब्रेकर नामबाटै सुनिन्छ, सर्किट ब्रेकर, सर्किटलाई ब्रेक गर्ने है, सर्किटलाई ब्रेक गर्ने device circuit breaker. A circuit breaker is a device which is used for making and breaking an electrical circuit once or repeatedly several times during normal as well as abnormal operating condition of the circuit. अब सर्किट ब्रेकर भनेको चाहिँ सर्किटलाई मेकिङ र ब्रेकिङ गर्ने है, कस्तो समयमा, during the normal or abnormal, जुनसुकै बेलामा, चाहिएको बेलामा है, अपरेटरले चाहेको बेलामा है, सर्किटलाई लाइन दिन र लाइन काट्नको लागि यो डिभाइस प्रयोग हुन्छ। यसको फङ्सनहरू के के छन् त है, function of circuit breaker.
To trip or close electrical circuit either by manually or by remote control in normal condition है। To trip electrical circuit automatically in fault condition है। To disconnect the circuit manually or by remote control in fault condition. So fault कन्डिसनमा अथवा नर्मल कन्डिसनमा सर्किटलाई ट्रिप गर्नु र क्लोज गर्ने खासमा सर्किट ब्रेकरको मेन फङ्सन है। So some facts about the circuit breaker. Circuit ब्रेकरको बारेमा केही फ्याक्टहरू हामी हेरौँ। Circuit breaker is an current interrupting device है। सर्किट ब्रेकर खासमा चाहिँ करेन्टलाई सेन्सिङ गरेर यो चाहिँ सर्किटलाई ब्रेक गर्ने, मेक गर्ने काम गर्छ है। यो चाहिँ खासमा करेन्ट सेन्सिङ है, करेन्टलाई इन्टरप्टिङ, करेन्टलाई तपाईँको डिस्कनेक्ट गर्ने काम चाहिँ गर्छ। र it rating is given in ampere. यसको रेटिङ जुन छ यो एम्पियरको टर्ममा हुन्छ। सर्किट ब्रेकरको रेटिङ केमा हुन्छ? एम्पियरमा हुन्छ है, अर किलो एम्पियर। किन हुन्छ भन्दाखेरि यो चाहिँ करेन्ट इन्टरप्टिङ डिभाइस हो। यो चाहिँ करेन्टको आधारमा यसको चाहिँ के हुन्छ? अपरेटिङ हुन्छ। The breaking capacity and making capacity है। अब यो के हो ब्रेकिङ क्यापेसिटी र के हो मेकिङ क्यापेसिटी है। The breaking capacity and making capacity of circuit breaker is expressed in VA or KVA or MVA है। सर्किट ब्रेकरको क्यापेसिटी चाहिँ खासमा एम्पियरमा, सर्किट ब्रेकरको रेटिङ चाहिँ एम्पियरमा हुन्छ भने यसको यो ब्रेकिङ क्यापेसिटी र मेकिङ क्यापेसिटी चाहिँ फेरि यो VA, KVA र MVA मा हुन्छ है। अब के हो त मेकिङ क्यापेसिटी र ब्रेकिङ क्यापेसिटी? सबभन्दा पहिले हामी हेरौँ breaking capacity of circuit breaker. कुनै पनि बेला बुझिएन भने साथीहरू माइकलाई अनम्युट गरेर भन्नु होला, सोध्नु होला है। नत्र भने सिम्पल सिम्पल टपिकहरू छ, यसो एकछिन इमेजिनेसन गर्नुहुन्छ भने सबै कुरा बुझिन्छ है। सर्किट ब्रेकर भनेको तपाईँहरू हेर्नु पनि भयो होला, लाइन काट्ने डिभाइस है। धेरै किसिमको छन् है। हामी सर्फेसली पहिले यसको चाहिँ सबैमा काम, सबै टाइप्समा हुने बेसिक कुराहरू हामी अहिले हेरिरहेको छौँ है। So breaking capacity of circuit breaker के हो त ब्रेकिङ क्यापेसिटी है? The circuit breaker should have the capacity to break the faulty section and the fault current. This capacity is called breaking capacity है। सो कति फल्ट करेन्टलाई यसले काट्न सक्छ त है, कति फल्ट करेन्टलाई, कति फल्ट भ्यालुलाई यसले चाहिँ ट्रिप गर्न सक्छ, त्यो नै यसको के हो? ब्रेकिङ क्यापेसिटी हो है, ब्रेक गर्ने क्यापेसिटी है। सो कुनै सर्किटमा मानौ फल्ट भयो, सर्टेन करेन्ट बग्यो, त्यो करेन्टलाई यो सर्किट ब्रेकरले होल्ड गरेर काट्नु पर्यो। भनेको होल्ड भनेको सर्किट ब्रेकर नबिग्रिकन चाहिँ लाइनलाई ट्रिप गर्नु पर्यो है। सर्किट ब्रेकरमा कुनै ड्यामेज आउनु भएन है। कुनै ड्यामेज नआइकन मजाले सेफली तरिकाले यदि लाइन काटियो भने त्यो क्यापेसिटीलाई चाहिँ ब्रेकिङ क्यापेसिटी भनिन्छ है। लाइन फल्ट भयो तर सर्किट ब्रेकर जलिहाल्यो भने त के काम हैन? सो किनभने फल्ट करेन्ट पनि सर्किट ब्रेकर हुँदै बग्छ, केही छिनको लागि चाहिँ फल्ट करेन्ट सर्किट ब्रेकरबाटै हुन्छ, बग्छ। सो सर्किट ब्रेकरले त्यो कुरा चाहिँ होल्ड गर्नु पर्यो, केही बेरको लागि होल्ड गर्नु, लाइन काटुन्जेलसम्म चाहिँ होल्ड गर्नु पर्यो है। सो the capacity है to break the faulty section and the fault current is called breaking capacity है। सो ब्रेकिङ क्यापेसिटी भनेको खासमा √3 VI into 10 to the power -6 MVA। अब MVA मा लेख्नको लागि चाहिँ यहाँ 10 to the power -6 गरेको है।
नत्र भने √3 VI भनेको जस्ट यो VA हुन्छ। So where V is equal to rated line voltage in a volt, I is rated in breaking current in ampere है। सो यो फल्ट भएको बेलामा कति करेन्ट बग्यो, म्याक्सिमम रेटेड करेन्ट, त्यो आई भयो भने भी भनेको रेटेड लाइन भोल्टेज हो, ठिक छ। सो अब सर्किट ब्रेकरलाई यसो एकछिन फिगर हेरौँ त कस्तो के हुन्छ। सो यो हाम्रो बस बार हो है, सबस्टेसनको बस बार, यहाँबाट लाइन निस्केको छ, के भएर यहाँबाट लाइन निस्किएको छ है। त्यसपछि यसलाई अब हामी ट्रिप गर्नु पर्यो है, अथवा जोड्नु पर्यो, लाइन काट्नु पर्यो भने यहाँ चाहिँ हाम्रो के हुन्छ, सर्किट ब्रेकर हुन्छ। यो जस्ट लाइक स्विच जस्तै हो यो है। त्यसपछि बाँकी हाम्रो लाइन यतातिर आइरहेको हुन्छ। अब सर्किट ब्रेकर कसरी अपरेट हुन्छ भन्दाखेरि यसको रिलेबाट अपरेसन हुन्छ। डाइरेक्टली सर्किट ब्रेकरलाई चाहिँ हामी काट्दैनौँ। सर्किट ब्रेकरलाई चाहिँ के हुन्छ भने तपाईँको रिले थ्रु चाहिँ यसलाई अपरेट गराइन्छ है। अब रिले थ्रु अपरेट गर्दाखेरि हेर्नुहोस्, रिलेलाई सबभन्दा इनर्जाइज गर्नु पर्यो। त्यो इनर्जाइज गर्नको लागि चाहिँ यो सिटीबाट चाहिँ हामी यसको करेन्ट सेन्स गर्छौँ। यो लाइनको जुन बसबाट लाइन आइरहेको छ यसको करेन्ट मेजर गर्ने काम अथवा करेन्ट यसमा कति बगिरहेको छ त्यो कुरा पत्ता लगाउने काम चाहिँ सिटीबाट हुन्छ। सो सिटीको सेकेन्डरीमा के गरेको हुन्छ, रिलेको ट्रिप कन्ट्याक्ट हुन्छ, त्यो ट्रिप कन्ट्याक्टलाई सो यहाँ रिले कोइल हुन्छ, रिले कोइललाई यो ट्रिप कन्ट्याक्टसँग जडान गरेको हुन्छ। र यो हाम्रो ट्रिप सर्किट हो, यो जुन छ यो ट्रिप सर्किट हो, यो पुरै कम्बिनेसनलाई के भनिन्छ, यो रिले भनिन्छ। यतिलाई चाहिँ हामी रिले भन्छौँ। सो जब यो सर्किट ब्रेकरमा सरी जब यो करेन्ट ट्रान्सफर्मरमा हाई करेन्ट फ्लो हुन्छ त प्राइमरीमा, सेकेन्डरीमा पनि हाई करेन्ट इन्ड्युस्ड हुन्छ। त्यो हाई करेन्टले के गर्छ, ट्रिप कन्ट्याक्टलाई क्लोज गरिदिन्छ। ट्रिप कन्ट्याक्टलाई क्लोज गर्ने बित्तिकै यो ट्रिप सर्किट हेर्नुहोस् त इनर्जाइज हुन्छ। ट्रिप सर्किट इनर्जाइज भएपछि जुन यो सर्किट ब्रेकरको कन्ट्याक्ट यो मुभिङ टर्मिनल छ यो मुभ हुन्छ र हाम्रो सर्किट के हुन्छ, ओपन भइहाल्छ है। सर्किट के हुन्छ, ओपन हुन्छ। So basic connection diagram of protective relay र सर्किट ब्रेकर चाहिँ यो नै हो खासमा। यसमा यो पार्टलाई पुरैलाई के भन्छ, प्रोटेक्टिभ रिले भनिन्छ भने यो पार्ट भयो सर्किट ब्रेकर भयो, यो चाहिँ के हो, सर्किट ब्रेकर, ठिक छ। सो अब ब्रेकिङ क्यापेसिटी भनेको के हो भने यो सर्किट ब्रेकरले कति एम्पियरसम्म चाहिँ मजाले यसले चाहिँ लाइन काट्न सक्छ। फल्ट भयो, फल्ट करेन्ट बग्यो यहाँबाट, त्यो बगेको करेन्टलाई चाहिँ सर्किट ब्रेकरको जुन छ यो टर्मिनलले मजाले होल्ड गर्न सक्नु पर्यो र लाइन काट्न सक्नु पर्यो है। त्यस्तै अब मेकिङ क्यापेसिटी है, अब circuit breaker should have capacity to close in fault condition, this capacity is called its making capacity. अब मेकिङ क्यापेसिटी भनेको चाहिँ यो लाइन जोड्दाखेरि अब मानौँ यो अब हामीलाई त थाहा हुँदैन कि फल्ट क्लियर भयो कि भएन। जस्तै अब कसरी बुझौँ भने यसलाई, यो एउटा कुनै एरियामा लाइन फल्ट भयो है, यहाँ सर्किट ब्रेकर छ, यो सबस्टेसनको सर्किट ब्रेकर छ, त फल्ट हुने बित्तिकै लाइन त काटियो, सर्किट ब्रेकरलाई त अफ गरियो है। सर्किट ब्रेकरलाई त सबस्टेसनमा फोन गर्नुभयो लाइन फल्ट छ, अथवा लाइन फल्ट हुने बित्तिकै पनि के हुन्छ भने जेनरली यो अटोमेटिकली यहाँ सेन्सरहरू हुन्छ जसले चाहिँ यो लाइन ट्रिप गराइदिन्छ, सर्किट ब्रेकर चाहिँ ओपन हुन्छ है, सर्किट ब्रेकर चाहिँ ओपन हुन्छ। अब प्राविधिकहरू लाइन बनाउन हिँड्छ फिल्डमा है। सो विभिन्नतिर पेट्रोलिङ गर्छ, पेट्रोलिङ भनेको लाइन कता के भएको छ त्यो खोज तलास गर्छ र शङ्का लागेको ठाउँमा मर्मत पनि गर्छ है। मानव कुनै ठाउँमा पिनमा तार बसेको हुन्छ, पिनबाट तार झरेको हुन्छ, कुनै ठाउँमा तपाईँको के हुन्छ भने तारै टुटेको हुन्छ। सो फल्ट त धेरै किसिमको हुन्छ, कुनै ठाउँमा बाँस लागेको हुन्छ है, कुनै ठाउँमा च्यानलमा गएर तार बसिदिएको हुन्छ। सो विभिन्न किसिमको फल्टहरू हुन्छ। र ल हामी फल्ट पत्ता लगायौँ, एकछिन लाग्यो फल्ट पत्ता लगायौँ र त्यसलाई हामी फल्टलाई क्लियर पनि गऱ्यौँ। सो फल्टलाई क्लियर गऱ्यौँ। अब हुन्छ के भने कहिलेकाहीँ सेभरल ठाउँमा फल्ट हुन्छ, मतलब एउटै ब्रान्च अब लाइन के हुन्छ भने तपाईँको यसरी फिडर आएर विभिन्न गाउँतिर गएको हुन्छ है।
अब इक्जाम्पलको लागि म दुबईको कुरा गरेँ भने यतातिर हाम्रो चिम्डीतिर गएको छ है, यतातिर हाम्रो मधेलीतिर गएको छ है, फेरि फर्दर यता आयो भने भमरीतिर गएको छ, भनेको ठाउँको नाम मैले भनेको है, विभिन्न सेक्टरमा लाइन गएको छ। अब तपाईँ यो लाइन फल्ट भयो, फल्ट हुने बित्तिकै सबस्टेसनमा लाइन त ट्रिप भइसक्यो, सर्किट ब्रेकर यहाँबाट त ओपन भइसक्यो है। अब हामी लाइन पेट्रोलिङ गर्न गयौँ, हामी गयौँ मधेली सेक्टरमा है, यो सेक्टरमा गयौँ, लाइन यता कता कता के के भएको थियो हामी बनायौँ है। तर फल्ट अझै तपाईँको छँदैछ। फल्ट मानौँ यो सेक्टरमा यो जुन चिमडीको सेक्सन छ यसमा पनि मानौँ फल्ट छँदैछ। दुईवटै फल्टले गर्दाखेरि लाइन त ट्रिप त भएको थियो, तर अब अहिले हामी चाहिँ एउटा मात्रै सेक्सनको लाइन बनायौँ, हामीलाई थाहा छैन कि यो सेक्टर पनि फल्ट छ भनेर, हामी हिट एन्ड ट्रायलै गर्छौँ प्रायः है। त अब फल्टी लाइन त छँदैछ। अब हामी सर्किट ब्रेकरलाई के गर्छौँ भने अब यहाँ सबस्टेसनमा फोन गरेर ल लाइन चालु गर्नुहोस् भन्छौँ है। तर यहाँबाट के छ, अलरेडी फल्ट अझै छँदैछ। सो अब यो फल्टलाई पनि सर्किट ब्रेकरले चाहिँ के गर्नु पर्यो भने थाम्न सक्नु पर्यो है। यो होइन कि यता फल्ट छ सर्किट ब्रेकरलाई चालु गर्ने, सर्किट ब्रेकरै खराब भयो है, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ है। कहिलेकाहीँ सर्किट ब्रेकरकै टर्मिनलहरू पनि जल्ने हुन्छ, एक्सेसिभ फल्टहरू छ भने त्यस्तो हुन्छ है। सो अब हामी लाइन चालु गर्दाखेरि यो सर्किट ब्रेकरलाई चालु गरिन्छ, चालु गरेपछि फेरि ट्रिप भइहाल्छ, केही सेकेन्डमा ट्रिप भइहाल्छ। किन? किनभने यहाँ फल्ट त छँदैछ। सो रिलेले अझै सेन्स गर्छ कि यहाँ फल्ट छँदैछ, अनि यहाँ भन्छौँ कि लाइन होल्ड भएन भन्छौँ है। सबस्टेसनबाट भन्छ हामीलाई तपाईँहरू लाइन त बनाउनु भयो तर यहाँबाट लाइन चाहिँ चालु भएन, चालु गर्न खोजेको आफै फेरि ट्रिप लियो। हामी के बुझ्छौँ कि लाइन अझै फल्टै छ। सो यो सेक्सनमा हामी हेर्छौँ है। अब हामी चिमडीको सेक्सनलाई काट्छौँ, फेरि यहाँ पनि कतै स्विच हुन्छ, सुरुमै स्विच हुन्छ, स्विच काटेर अनि फेरि लाइन चालु गर्नु भन्छ। हो ल, फेरि लाइन चालु गर्दा लाइन चालु भयो। भनेको कुरा अब हामीलाई थाहा भयो कि मधेलीको सेक्टरको लाइन ठिक भइसक्यो, हामी चिमडीको सेक्टरमा अझै बाँकी छ, योतिर पनि हामी जान्छौँ, यता पनि हामी लाइन कता के के हुन्छ सबै हेर्छौँ, बनाउँछौँ, अनि बनाएर यो स्विच ठेल्छौँ र यो स्विच दिएपछि फेरि हामी सबस्टेसनमा फोन गर्छौँ, ल फेरि चालु गर्नुहोस् त, अनि सर्किट ब्रेकरले फेरि यहाँ क्लोज गरिन्छ। अनि अब यहाँ लाइन यदि फल्ट छैन भने सर्किट ब्रेकर होल्ड हुन्छ, लाइन कन्टिन्युटी चालु रहिरहन्छ। सो यो भनेको यो मेकिङ क्यापेसिटी है, कति फल्ट लाइनसम्म यसले लाइन चालु गर्न सक्छ है। केही बेरको लागि भए पनि त टेस्टिङ त गर्नु पर्यो हैन। अब त्यो होल्ड हुनु नहुनु त्यो डिपेन्ड पर्छ फल्ट करेन्टमा है, कति फल्ट करेन्ट छ त्यसमा डिपेन्ड पर्छ। सो यो मेकिङ क्यापेसिटी र ब्रेकिङ क्यापेसिटी बारे बुझ्नुभयो है। सो 2.55 टाइम्स चाहिँ ब्रेकिङ क्यापेसिटी हुन्छ। यो मेकिङ क्यापेसिटी भनेको 2.55 टाइम्स चाहिँ ब्रेकिङ क्यापेसिटी हुन्छ है। सो मेकिङ क्यापेसिटी र ब्रेकिङ क्यापेसिटी बुझ्नुभयो है। कि कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् है, सिधै तपाईँहरू अब सुनेर बसे जस्तो चाहिँ नगर्नु, केही लागिरहेछ मनमा प्रश्न भने सोद्धा हुन्छ। अर्को छ सर्ट टाइम क्यापेसिटी है, SHORT, short time capacity of circuit breaker. The circuit breaker must have the capacity to carry fault current for short time. When other breakers connected in series are clearing the fault, this capacity is called its short time capacity. है, अब केही सर्ट टाइमको लागि चाहिँ सर्किट ब्रेकरले फल्ट करेन्टलाई चाहिँ के गर्नु पर्यो भने होल्ड गर्न सक्नुपर्छ है। त्यो क्यापेसिटी कति छ त त्यसलाई भनिन्छ सर्ट टाइम क्यापेसिटी। र जेनरली यो धेरै हाई हुन्छ है, यो सर्ट टाइम क्यापेसिटी धेरै हुन्छ। केही सेकेन्डको लागि चाहिँ मात्रै फेरि यो हुन्छ, धेरै बेरसम्म भयो भने सर्किट ब्रेकर फेरि ड्यामेज हुन्छ।
सर त्यसमा टाइमर लागेको हुन्छ? टाइमर।
टाइमर पनि लागेको हुन्छ नि, विभिन्न सर्किट ब्रेकरमा टाइमर पनि हुन्छ नि है। सर्किट ब्रेकरमा टाइमर लागेको चाहिँ हुँदैन, त्यसको कनेक्टेड जुन रिलेहरू छ नि, रिलेमा चाहिँ टाइमर लागेको हुन्छ। सर्किट ब्रेकर चाहिँ आफैमा यो अन अफ हुने होइन है, यसलाई चाहिँ कसैले अन अफ गराउँछ, त्यो आइदर मेनुअली हुन्छ अटोमेटिक हुन्छ। मेनुअली छ भने चाहिँ तपाईँको ह्यान्डलबाट यो सर्किट ब्रेकर अन अफ हुन्छ भने, अटोमेटिक छ भने रिलेको थ्रु चाहिँ हुन्छ र रिलेमा टाइमर लागेको हुन्छ है।
सो कति सेकेन्डको कुरा जुन छ त्यो रिलेले चाहिँ त्यो कुरा प्रोभाइड गरिरहेको हुन्छ। अब तपाईँहरू सबस्टेसनमा यहाँ कोही कार्यरत छ भने रिलेको टाइम सेटिङ गरिरहेको हुन्छ है। करेन्ट सेटिङ र टाइम सेटिङ दुईवटा सेटिङ हुन्छ। एउटा चाहिँ कति करेन्टसम्म चाहिँ रिलेले चाहिँ ट्रिप गराउँछ, अर्को चाहिँ कति टाइमसम्म चाहिँ रिलेले त्यो करेन्ट चाहिँ सेन्स गरेपछि मात्रै लाइन काट्छ। त्यो दुईवटा यहाँ चाहिँ सेटिङ हुन्छ, टाइम सेटिङ र करेन्ट सेटिङ हुन्छ रिलेमा है। So working principle of circuit breaker. अब जुनसुकै सर्किट ब्रेकर भए पनि वर्किङ प्रिन्सिपल चाहिँ एउटै छ है। सर्किट ब्रेकर जुनसुकै टाइपको भए पनि नि त्यसको वर्किङ प्रिन्सिपल चाहिँ एउटै छ खासमा। त त्यो के हो त्यो बुझौँ है। सो त्यो के हो भने सर्किट ब्रेकर कतिखेर हामीले लाइन काट्नुपर्छ भन्दाखेरि जब सर्किटमा कुनै एबनर्मल कुरा आउँछ, एबनर्मल भनेको हाई भोल्टेज आयो भने अथवा लो भोल्टेज आयो अथवा केही भयो भने सर्किटले लाइन काटिदिनु, मतलब सर्किट ब्रेकरले लाइन काटिदिनुपर्छ है। त त्यो कुरा सेन्सिङ हुन्छ सिटीबाट है। सिटीले सेन्स गर्छ करेन्ट कति फ्लो भइरहेछ सर्किटमा है। यही सिटीको सेकेन्डरीमा जडान गरेको हुन्छ रिले, रिलेले के गर्छ भने सर्किट ब्रेकरलाई अन अफ गर्ने काम गरिदिन्छ। सो मेन प्रिन्सिपल यति नै हो यसको। A circuit breaker essentially consist of fixed and moving contact. Under normal condition these contact remain close है। सर्किट ब्रेकरमा दुईटा कन्ट्याक्ट हुन्छ, एउटा हुन्छ फिक्स कन्ट्याक्ट जुन चाहिँ फिक्स रहन्छ भने अर्को हुन्छ मुभिङ कन्ट्याक्ट है। यो जुन छ यो के हो? मुभिङ कन्ट्याक्ट है। यो चाहिँ फिक्स कन्ट्याक्ट, एउटा चाहिँ मुभेबल हुन्छ, अर्को के हुन्छ? फिक्स हुन्छ। त मुभेबल कन्ट्याक्ट के हुन्छ? मुभिङ गर्न मिल्ने खालको हुन्छ है। When fault occur on any part of the system, the trip coil of circuit breaker get energized by the action of CT and relay coil, and the moving contact are pulled apart by some mechanism, thus opening the circuit है। सो यदि फल्ट करेन्ट बग्यो भने है सिटी र रिलेको सहायताले के हुन्छ भने यहाँ इनर्जाइज हुन्छ, रिलेको कोइल इनर्जाइज हुन्छ है, जसले चाहिँ के गर्छ भने यो जुन मुभिङ कन्ट्याक्ट छ यसमा एक किसिमको यहाँ चाहिँ फोर्स यसले के भन्छ एक्सपिरियन्स गर्छ र यो मुभिङ कन्ट्याक्ट यहाँबाट मुभ हुन्छ र मुभ भएपछि जुन यो कन्ट्याक्ट छ हाम्रो फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्टको यो चाहिँ छुट्छ र छुटेपछि हाम्रो लाइन के हुन्छ? डिस्कनेक्ट हुन्छ है। सर्किट ब्रेकरले लाइन ब्रेक गर्छ। So the separation of contact create highly conductive and ionized plasma known as arc. जब यहाँबाट लाइन डिस्कनेक्ट हुन्छ त्यो मोमेन्टमा के हुन्छ भने यहाँबाट हाई स्पार्किङ हुन्छ, यो ठाउँमा एकदम स्पार्किङ हुन्छ। किन स्पार्किङ हुन्छ भन्दाखेरि यहाँको एयरहरू के हुन्छ? आयोनाइज हुन्छ है, एयर आयोनाइज हुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँ के हुन्छ? स्पार्किङ एक किसिमले देखा पर्छ। The circuit breaker use various method to extinguish or quench the arc. Quench भनेको निभाउनु है, एक्सटिङ्ग्विस र क्वेन्च भनेको लगभग एउटै अर्थतिर जान्छ। क्वेन्चिङ है, मिटिगेट the आर्कलाई क्वेन्चिङ भनिन्छ। So the circuit breaker use various method to extinguish or quench the arc such as cooling, compressing, replacing है the ionized medium with the fresh gas etc. विभिन्न माध्यमबाट चाहिँ यो आर्कलाई चाहिँ निभाइन्छ है। Once the fault is cleared, the circuit breaker can be manually or automatically reset, allowing the current to flow again. सर्किटले अब यो सर्किटमा कुनै फल्ट छ, त्यो फल्टलाई क्लियरिङ गरिसकेपछि अनि यो सर्किट ब्रेकरलाई क्लोज गरिन्छ, म्यानुअली पनि गरिन्छ र अटोमेटिकली पनि यसलाई गर्न सकिन्छ है। सर्किट ब्रेकरलाई चालु गर्छौँ हामी भन्छौँ। सो अब यो सर्किट ब्रेकरको टाइप्स डिपेन्ड पर्छ यो मेथड अफ आर्क एक्सटिङ्ग्विसिङ अथवा आर्क क्वेन्चिङ है। कुन मेथडले चाहिँ यहाँ चाहिँ आर्किङ त भयो भयो, आर्कलाई निभाउनको लागि चाहिँ कुन कुन मेथड प्रयोग हुन्छ त्यो आधारले चाहिँ विभिन्न टाइप्सहरूको छ। तर मेन अपरेसन चाहिँ यति नै हो। मेन मतलब मेन यसको वर्किङ प्रिन्सिपल जुनसुकै टाइपमा भयो भने यही हो। फल्ट करेन्टलाई सिटीले सेन्स गर्छ, सिटीले रिले इनर्जाइज गर्छ, इनर्जाइज भएपछि रिले चाहिँ यसको मुभिङ कन्ट्याक्टलाई यहाँबाट मुभ गराउँछ, लाइन डिस्कनेक्ट हुन्छ है। यति यसको चाहिँ मुख्य यसको कार्य हो। त्यसपछि आर्किङ हुन्छ र आर्कलाई निभाउनलाई विभिन्न माध्यमहरू प्रयोग गरिएको हुन्छ है। अब stage of circuit breaker operation.
सर्किट ब्रेकर अपरेट हुँदाखेरि विभिन्न स्टेजमा यसले, हजुर
सर यो जुन फिगर छ नि वर्किङ प्रिन्सिपलको, माथिको फिगर जस्तो सेम छ, त्यो माथिको कोर्दा हुँदैन सर, इजी छ त्यो कोर्नमा।
हजुर हुन्छ हुन्छ, तर यसमा मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट देखाएको छैन।
यो सर्किट ब्रेकरमा मात्र देखाएको छ,
यसमा बेसिक ब्लक डायग्राम भयो यो भने यो चाहिँ यसमा के छ भने मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट देखाएको छ सर, त्यति मात्रै फरक हो, बाँकी एउटै हो, बाँकी कुरा सेम हो है।
मात्रै फरक छ अलिकति।
सो अब तपाईहरुलाई जे सरल लाग्छ गर्नु होला। अब इक्जाममा क्वेसन सोध्नु पर्यो है, working principle of circuit breaker, अनि मात्रै यो सब लेख्ने कुरा आउँछ। तपाईहरुको सिलेबसमा के छ हेर्नुहोस् त, working principle of bulk oil दिएको छ, भ्याक्युम ओइल दिएको छ हैन। यसरी तोकिदिएको छ भने त तोकीको कुरा लेख्नु पर्यो हैन, केही दिएको छैन, just working principle circuit breaker दिएको छ भने त्यसको लागि चाहिँ यो लेख्ने हो, ठिक छ। अब यसलाई हामी अलिकति डिटेलमै पढिरहेको छौँ, जस्तो पनि क्वेसन सोध्यो भने सर्किट ब्रेकरबाट बन्ने कस तरिकाले हामी पढिरहेको छौँ। सो यो भयो मोटामोटी रूपमा वर्किङ प्रिन्सिपल। यति बुझ्यो भने सबैको फेरि कुरा यही नै हो है, खालि यसमा यो आर्क क्वेन्चिङको यो मेथड मात्रै फरक हुन्छ, बाँकी अरू कुराहरू चाहिँ सेम नै हुन्छ है। ल अब stage of circuit breaker operation हेर्नुहोस् है। अब सर्किट ब्रेकर जब अपरेट हुन्छ है, यसको टाइमलाई दुई पार्टमा डिभाइड गरिएको छ, एउटा चाहिँ ओपनिङ टाइम, अर्को चाहिँ आर्किङ टाइम है। सो सर्किटलाई जब हामी काट्छौँ त्यतिखेर सर्किट ब्रेकरको टर्मिनलमा के हुन्छ भने आर्किङ हुन्छ है। सो त्यो टाइमलाई हामी आर्किङ टाइम भन्छौँ है। टोटल ब्रेक टाइमलाई दुई भागमा, ओपनिङ भनेको त्यो मुभ मतलब फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट चाहिँ सेपरेट हुने टाइम, त्यसलाई ओपनिङ टाइम भनिन्छ भने त्यसपछि आर्किङ टाइम। र यो दुइटै टाइममा के हुन्छ तपाईँको टोटल ब्रेकिङ टाइममा यो बिचको पिरियडमा त्यहाँबाट करेन्ट चाहिँ बगेकै हुन्छ है। ओपनिङ टाइममा जस्तै आर्किङ भइहाल्छ, आयोनाइज भएर पनि त्यहाँ कन्डक्सन नै भइरहेको हुन्छ। सो टर्मिनलहरू छुटे पनि त्यहाँ चाहिँ एक किसिमको के हुन्छ भने तपाईँको कन्डक्सन भइ नै रहेको हुन्छ। यसो फिजिकली हेर्दाखेरि चाहिँ त्यहाँ दुईवटा टर्मिनल छुटेको जस्तो देख्छौँ हामी, मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्टको बिचमा केही ग्याप भएको हुन्छ, बट त्यहाँ चाहिँ करेन्ट कन्डक्ट भइरहेको हुन्छ। किन? ड्यु टु आर्किङले गर्दाखेरि आयोनाइज भएको हुन्छ मोलिकुल्सहरू, मोलिकुल्सहरू आयोनाइज भएपछि त्यहाँबाट चाहिँ एयरमा कन्डक्टिङ पाथ सिर्जना भएको हुन्छ। सो टोटल ब्रेक टाइम पछि मात्रै चाहिँ सर्किट ब्रेकरले लाइन डिस्कनेक्ट गर्छ है। जस्तो ओपनिङ टाइममा मात्रै लाइन डिस्कनेक्ट गर्दैन, अर्को आर्किङ टाइममा पनि लाइन डिस्कनेक्ट चाहिँ गरेको हुँदैन। अब यसलाई कसरी डिफाइन गरिन्छ भन्दा हेर्नुहोस् है, ओपनिङ टाइमको सुरुमा हेर्नुहोस् त, instant of fault or short circuit, short circuit सुरु हुने बित्तिकै टाइम यहाँ छ, ठिक छ। त्यसपछि यो फल्ट हुने बित्तिकै circuit breaker energize, circuit breaker भन्छु, करेन्ट ट्रान्सफर्मरले यहाँ सेन्स गर्यो। त्यसपछि instant of trip coil energize है, त्यसपछि के भयो, ट्रिप कोइल चाहिँ के भयो भने इनर्जाइज भयो। त्यसपछि अब यहाँ त्यो मुभिङ कन्ट्याक्ट के भयो, अब छुट्न थाल्यो है। छुट्न थालेपछि केही बेर छुट्यो भनेको ओपनिङ टाइम भयो, केही सेकेन्ड मिली सेकेन्डमा यो छुट्छ, एकदम कम टाइम हुन्छ यो है। सो त्यसपछि के हुन्छ, आर्किङ सुरु हुन्छ। So instant of contact separation, contact separation यहाँबाट भयो। त्यसपछि यहाँ के हुन्छ, आर्किङ सुरु भयो, इन्स्ट्यान्ट अफ आर्क है। एकदम यो कम समयमा, यो टाइम एकदम कम हुन्छ, ओपनिङ टाइम एकदम कम हुन्छ। त्यसपछि यहाँ के हुन्छ, सेपरेसन सुरु भयो, मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट बिचको के भयो भने सेपरेसन सुरु भयो। सेपरेसन सुरु हुने बित्तिकै त्यहाँ के भयो, इन्स्ट्यान्ट अफ आर्किङ, आर्क सुरु हुने भयो र केही बेरसम्म आर्क हुन्छ है, केही बेरसम्म चाहिँ आर्किङ हुन्छ। यो आर्किङलाई पनि त निभाउनको लागि मिडियम प्रयोग भएको हुनाले यो आर्क पनि निभ्छ, ननिभ्ने होइन। So instant of complete arc extinction, केही समयमा आर्क निभ्छ, हामी निभाउँछौँ अथवा त्यो सर्किट ब्रेकरमा प्रयोग भएको मिडियमले निभाउँछ है, त्यो टाइमलाई हामी भन्छौँ आर्किङ टाइम। यसरी सर्किट ब्रेकरको अपरेसन हेर्ने भने यसको टाइमलाई दुई पार्टमा डिभाइड गरेर हामी यसलाई अझै क्लियरली बुझ्न सक्छौँ है। यो चाहिँ stage of circuit breaker operation भयो। त्यसपछि अब हामी बल्ल हाम्रो सिलेबसमा प्रवेश गर्दैछौँ, टाइप्स अफ सर्किट ब्रेकर है। अब सर्किट ब्रेकर विभिन्न टाइप्सका छन् है। अब यो बेस्ड अन आर्क extinction medium. जुन आर्किङ फर्मेसन भइरहेको छ त्यसलाई निभाउने तरिका माध्यम, सरी मिडियम भनेको माध्यमको आधारमा चाहिँ सर्किट ब्रेकरलाई चाहिँ विभिन्न टाइप्समा यसलाई क्लासिफाई गरिएको छ है। सबभन्दा पहिले एयर सर्किट ब्रेकर, एकदम यो कमन नर्मल टाइपको सर्किट ब्रेकर हो। यसमा चाहिँ आर्कलाई निभाउनको लागि चाहिँ एयर नै प्रयोग गरेको हुन्छ। अर्को ओइल सर्किट ब्रेकर, यसमा चाहिँ ओइल प्रयोग गरेको हुन्छ। त्यसै गरी SF6 circuit breaker, यसमा चाहिँ SF6 gas प्रयोग भएको हुन्छ। अब ग्यास सर्किट ब्रेकर भनेकै SF6 circuit breaker हो है। त्यस्तै भ्याकुम सर्किट ब्रेकर, यसमा चाहिँ भ्याकुम प्रयोग भएको हुन्छ है। सो मेन टाइप्स यिनीहरू नै हुन्, एयर, ओइल, SF6 अथवा ग्यास, भ्याकुम। र अब यो एयर सर्किट ब्रेकरलाई अब फर्दर क्लासिफाई गरिएको छ, प्लेन ब्रेक है, अर्को एयर ब्लास्ट। त्यस्तै ओइल सर्किट ब्रेकरलाई बल्क ओइल सर्किट ब्रेकर र यो मिनिमम ओइल सर्किट अथवा स्मल ओइल सर्किट ब्रेकरमा चाहिँ यसलाई चाहिँ फर्दर क्लासिफिकेसन गरेको छ। सो तपाईँहरूको सिलेबसमा के के छ हेर्नुहोस् त, बल्क ओइल छ, भ्याकुम ओइल छ, मिनिमम ओइल छ र ग्यास फिल छ। भने चाहिँ हामीले यहाँ पढ्नुपर्ने भनेको यो oil circuit breaker, bulk oil, minimum oil, SF6 र भ्याकुम, यो चारवटा हामीले पढ्नुपर्छ। तर हामी एयर सर्किट ब्रेकर पनि पढ्छौँ है, किनभने यो पनि यसकै टाइप्स हो, कमन सिम्पल छ यो है, बढी प्रयोग पनि हुन्छ यो एयर। सानोतिनो यो सर्किटहरूमा चाहिँ हामी एयर सर्किट ब्रेकर नै प्रयोग गरिरहेको हुन्छ। सो सबभन्दा पहिले हामी एयर सर्किट ब्रेकरलाई हेरौँ है। यो माध्यमको आधारमा क्लासिफिकेसन है, कुन माध्यमले आर्क यहाँ क्वेन्चिङ भइरहेको छ, आर्क निभाइरहेको छ, त्यो तरिकाले चाहिँ सर्किट ब्रेकरलाई हामी अहिले क्लासिफाइड गरिरहेको छौँ। So in short this circuit breaker are called ACB है। एयर सर्किट ब्रेकरको सर्टकट भनेको एसिबी, एसिबी भनेको एबाट एयर, सीबाट सर्किट र बीबाट ब्रेकर है। Arc is extinguished in the medium of air र air may be force air or atmospheric air है। अब यो एयरको सहायताले आर्क निभाइन्छ र त्यो आर्क अब तपाईँको फोर्स एयर पनि हुनसक्छ अथवा एटमोस्फेरिक एयर पनि हुनसक्छ। They are mainly two types है, प्लेन ब्रेक, अर्को चाहिँ एयर ब्लास्ट सर्किट ब्रेकर। सबभन्दा पहिले यो प्लेन ब्रेक सर्किट ब्रेकर हेरौँ है। Plain break type or air break circuit breaker, plain break type air break circuit breaker है। सो प्लेन ब्रेक भनेको चाहिँ नर्मल एयर है, एटमोस्फेरिक एयर प्रयोग भएर चाहिँ यसमा के भएको हुन्छ, आर्कले निभाएको हुन्छ। So those type of circuit breaker in which atmospheric air is used to extinguish the arc that occur when the contact of the circuit breaker is separated are called plain break circuit breaker है। सो सर्किट ब्रेकरको जुन टर्मिनलहरू छन् है, त्यो छुट्टिने बेलामा स्पार्किङ भएको छ, त्यो स्पार्किङलाई चाहिँ यो एटमोस्फेरिक एयरले निभाएको छ भने त्यस्तो टाइपको सर्किट ब्रेकरलाई चाहिँ प्लेन ब्रेक टाइप भनिन्छ है। यसको फिगर हेर्नुहोस् है, फिगरहरू तपाईँहरू प्र्याक्टिस गर्ने हो। सर्किट ब्रेकरको फिगर इक्जाममा यदि कुनै सर्किट ब्रेकर सोधेको छ भने त्यसको फिगर हामीले अनिवार्य बनाउनु पर्ने हुन्छ है, अनिवार्य। थ्योरी जतिसुकै लेखे पनि फिगर चाहिँ हामीले बनाउनै पर्छ। त्यसैले फिगरहरू तपाईँहरू प्रयास गर्नुहोला, प्र्याक्टिस गरेर सबै टाइपको फिगरहरूलाई बनाउने प्र्याक्टिस गर्नुहोला है। सो यसमा हेर्नुहोस् त, यो भयो हाम्रो मुभिङ कन्ट्याक्ट, यो जुन छ नि यो हाम्रो मुभिङ कन्ट्याक्ट हो। बाँकी योहरू के हो हाम्रो फिक्स कन्ट्याक्टहरू, यो चाहिँ हाम्रो के हो फिक्स कन्ट्याक्ट। त अब यहाँ हेर्दाखेरि यो अलिकति मुभेबल पार्ट छ है, हेर्नु त यहाँ हाम्रो हिन्जबाट यहाँबाट यो मुभ हुन्छ, यसरी चाहिँ हाम्रो यताउता दायाँ बायाँ यो गर्छ है। र यो ठाउँमा आर्किङ भयो भने त्यो आर्कलाई निभाउने काम चाहिँ एयरले गर्छ। र बाँकी अब यो के हो त, माथि यति किन लगायो, यो पार्ट के हो भन्दाखेरि चाहिँ यो भनेको यहाँ यसलाई भन्छ हामी आर्क रनर भन्छौँ है, यसलाई हामी भन्छौँ आर्क रनर है। र आर्क रनरमा के हुन्छ भन्दाखेरि यहाँ जब आर्किङ हुन्छ नि त्यो आर्किङ उडेर यहाँ माथि आउँछ है। यहाँबाट एयरले यसलाई के गर्छ भने निभाउन खोज्छ र त्यो एयरले के हुन्छ भने यो माथि आउँछ। माथि आइसकेपछि यसमा के हुन्छ भने स्प्लिटर प्लेटहरू राखेको हुन्छ है, विभिन्न स्प्लिटरहरू यसमा राखेको हुन्छ, जसमा चाहिँ यो के हुन्छ भने आर्कहरू डिभाइड भइहाल्छ है। आर्कलाई डिभाइड हुन्छ र आर्क डिभाइड भइसकेपछि यहाँ चाहिँ यो आर्क निभाइन्छ। यो आर्क स्प्लिटरमा यो विभिन्न के हुन्छ यहाँ चाहिँ प्यारलमा चाहिँ यो आर्कहरू डिभाइड भएर यसरी सेपरेसन हुन्छ र आर्क, यो आर्क च्युट भन्ने हुन्छ। आर्क च्युटमा गएपछि यो आर्कहरू यहाँ चाहिँ निभ्छ है, सेफली आर्क निभ्छ विथ the help of एयरको माध्यमबाट है। सो यो भयो प्लेन ब्रेक टाइप है सर्किट ब्रेकर। सिम्पल छ यसको कन्स्ट्रक्सन है, यसमा एयर नै प्रयोग भएको छ, अरू केही प्रयोग भएको छैन है। So the arcing contact are fitted with the arc runner to assist the upward movement of the arc into the arc chute. In the arc chute, the arc is rapidly and considerably extended in length by the splitter plate as arranged inside the arc chute. The arc is divided into number of very short arc from between the adjacent plane, and thus arc is extinguished easily in very short time. It is used up to 12 kV है। त्यही कुरा हो, आर्कहरू डिभाइड हुन्छ र आर्क यहाँ निभ्छ र यो सर्किट ब्रेकरहरू चाहिँ यो 12 केभीसम्म प्रयोग हुन्छ है। 12 केभी भनेको एकदम सानै हो, 11 केभी भोल्टेज, 11,000 भोल्ट हामी लाइन प्रयोग गरिरहेको हुन्छौँ प्राय है। भने यो 12 केभी भनेको चाहिँ यो तपाईँको जस्ट यो एल के भन्छ त्यो डिस्ट्रिब्युसन फिडरहरूमा चाहिँ यो सर्किट ब्रेकरहरू प्रयोग गरेको हुन्छ है।
भनेपछि आर्क क्रिएट भएपछि त्यो एयरको हेल्पले त्यो आर्क स्प्लिटरमा होइन जाने, एयरको कारणले है।
हो, यहाँबाट एयरको कारणले यहाँबाट एयर हाम्रो प्रवेश गरेको हुन्छ, यहाँबाट एयर यसले पाउँछ है। त्यही एयरको कारणले चाहिँ यो आर्कहरू माथितिर जान्छ है। माथितिर गएपछि यहाँ चाहिँ आर्क स्प्लिटरहरू जान्छ। अब त्यो आर्कलाई सानो सानोमा के हुन्छ भने यहाँ डिभाइड भइहाल्छ। सानो सानो डिभाइड भइसकेपछि यो निभ्न सजिलो तरिकाले निभिहाल्छ है। अपवार्डमा गएपछि यहाँ चाहिँ त्यो आर्क निभिहाल्छ र यो आर्क स्प्लिटर हुन्छ। आर्क स्प्लिटरले के गर्छ भने आर्कलाई डिभाइड गर्छ र यो आर्क च्युट भन्ने एउटा चाहिँ यहाँ जस्ट मेकानिजम प्रयोग गरेको हुन्छ है। यो तपाईँहरू अब सर्किट ब्रेकरहरू हेर्नु भएको छ भने यो हुन्छ माथिपट्टि कालो कालो टाइपको प्लेट जस्तो हुन्छ, त्यो प्लेटमा आर्क गयो भने आर्क निभ्छ, जसलाई चाहिँ यो आर्क च्युट पनि भन्छ है। यो आर्क च्युट भनेको यो जम्मै यो एरेन्जमेन्टलाई चाहिँ आर्क च्युट भनिन्छ। त्यस्तै एयर ब्लास्ट सर्किट ब्रेकर है। अब यसमा चाहिँ एयरको ब्लास्ट प्रयोग गरिन्छ, फोर्स एयर प्रयोग गरिन्छ। यसमा चाहिँ अघि नेचुरल एयर प्रयोग भइरहेको थियो भने यता चाहिँ नेचुरल एयर प्रयोग भइरहेको थियो भने अब चाहिँ यहाँ चाहिँ फोर्स एयर चाहिँ प्रयोग हुन्छ। यो जुन यो आर्किङ हुने ठाउँ छ यो ठाउँमा चाहिँ के हुन्छ भने फोर्स एयर चाहिँ यहाँबाट दिइन्छ यहाँबाट है। अनि यो आर्कलाई चाहिँ के गरिन्छ यहाँबाट एक्सटिङ्ग्विस गरिन्छ। Those type of circuit breaker in which force air or blast air is used to extinguish the fire है, फायर अथवा arc extinction are called air blast circuit breaker है। नाम तपाईँहरूले याद छ भने यसको लगभग यो लेख्न सकिहाल्नुहुन्छ है। एयर ब्लास्ट सर्किट भने एयरको फोर्स युज हुन्छ, एयरको ब्लास्ट प्रयोग गरिन्छ, ब्लास्ट एयर प्रयोग गरिन्छ। बाँकी सर्किट ब्रेकर तपाईँहरू चाहिँ चित्र चाहिँ बनाउन सक्नु पर्यो है। यसमा हेर्नुहोस् त एयर रिजर्भर ट्याङ्क हुन्छ है। एयर रिजर्भर ट्याङ्कमा के हुन्छ भने यहाँबाट यो ब्लास्ट नोजल र एयर भल्भको सहायताले यहाँबाट फोर्स एयर चाहिँ यहाँ पठाइन्छ है। सो जब यहाँ सेपरेसन हुन्छ तब आर्किङ हुन्छ, त्यो यही फोर्स एयरले यसलाई चाहिँ आर्कलाई निभाउने काम गर्छ। यो पनि सिम्पल चित्र छ, एक दुईचोटि प्र्याक्टिस गर्नुहुन्छ भने यो बुझिन्छ है। यो भयो फिक्स कन्ट्याक्ट, यो भयो हाम्रो मुभिङ कन्ट्याक्ट है। र यसरी सर्किट यहाँबाट हाम्रो प्रवेश गरेर यसरी चाहिँ लाइनतिर सर्भिसतिर गएको छ है। यहाँ ब्रेकिङ गर्ने काम कसले गर्यो, सर्किट ब्रेकरले गर्यो, ठिक छ। सो वर्किङ प्रिन्सिपल है, यहाँ पनि त्यही हो, आर्क इन्टरप्सन हुन्छ है। सो तर यहाँ एउटा अझै कुरा हुन्छ, यो जुन आर्क हुन्छ यो चाहिँ कम्प्रेसन गरी हुन्छ। यो आर्किङ च्याम्बरमा है जुन आर्क यहाँ फर्मेसन भएको हुन्छ यो च्याम्बरभित्र हुन्छ। यो सबै के हुन्छ एउटा च्याम्बर, एटमोस्फेरिक, यसमा चाहिँ एयर हुँदैन है, एटमोस्फेरिक यसमा खुल्ला हुँदैन भनेको। अहिलेको चाहिँ यो चाहिँ खुल्लै हुन्छ है, यो चाहिँ यति पार्ट चाहिँ हाम्रो खुल्लै हुन्छ भने यसमा चाहिँ यो सबै एउटा चाहिँ इन्क्लोजरभित्र चाहिँ यो भित्र हुन्छ, सबै कुरा चाहिँ एउटा फिक्स के भन्छ त्यसलाई भित्रपट्टि हुन्छ, च्याम्बरभित्र हुन्छ है। सो यहाँ यदि आर्क फर्मिङ भयो भने पनि यो आर्कलाई चाहिँ के हुन्छ भने कम्प्रेसिङ हुन्छ। यहाँ कम्प्रेसिङ गरेर अनि मात्रै चाहिँ एयर फोर्स यहाँबाट दिइन्छ, त्यसले निभाइन्छ। सो कम्प्रेस गरेको आर्क निभाउन सजिलो हुन्छ है। सो सबभन्दा पहिले आर्क इन्टरप्सन भयो, त्यसपछि कम्प्रेसन अफ एयर, त्यसपछि ब्लास्ट नोजल, त्यस्तै आर्क एक्सटिङ्सन, करेन्ट इन्टरप्सन र रिसेटिङ भन्ने कुराहरू भयो। यो विभिन्न स्टेजमा यसको वर्किङ लेखेको छ। सबभन्दा पहिले हेरौँ arc interruption. So arc interruption भनेको when fault occur in the electrical circuit, arc is form due to the high current flow. The main function of circuit breaker is to interrupt this arc है। सो यहाँ चाहिँ आर्क फर्मेसन भयो, यसलाई अब निभाउनु पर्नेछ। So compression of air, so यहाँ के भयो, यो एयर रिजर्भोयर ट्याङ्कमा के भयो भने यहाँ चाहिँ एयरलाई के गरियो, कम्प्रेस गरियो है, कम्प्रेसन गरियो है। So in air blast circuit breaker compressed air is stored in air reservoir tank at high pressure है। When the circuit breaker detects a fault, it release the compressed air through the blast nozzle है। यदि फल्ट भयो भने यहाँबाट यो अब नोजल पनि ओपन हुनु पर्यो। सो यसले पनि सेन्सिङ डिभाइसले यसलाई ओपन गरिदिन्छ। यहाँबाट जुन प्रेसर है, हाई प्रेसर एयर राखेको छ है, कम्प्रेस्ड एयर जुन राखेको छ त्यो एयरलाई यो नोजलको माध्यमबाट अब यो हाम्रो के त आर्किङ च्याम्बरमा पठाइन्छ है। So the intense air flow from the blast nozzle rapidly cool the elongate the arc है, it helps the arc extinction. So कुरा त्यही नै हो खासमा, यहाँको फोर्स एयरले गएर आर्कलाई निभाएको छ र आर्क निभिसकेपछि है, once the arc extinguish the circuit breaker is interrupted and fault is cleared है। त्यो सर्किट ब्रेकर लाइन काट्छ अनि फल्टलाई हामी क्लियरिङ गर्छौँ। फल्टले क्लियरिङ गरेपछि हामी फेरि सर्किट ब्रेकरलाई रिसेट गर्छौँ। After clearing the fault, circuit breaker can be reset in normal position है। सो त्यही कुरालाई अलिकति बुँदागत रूपमा यहाँ लेखिएको छ, ठिक छ। सो यहाँ नबुझ्ने केही छ त? केही नबुझ्ने कुरा छ भने भन्नुहोस् है, होइन भने यहाँ त्यति धेरै यसमा टाइम दिने खालको टपिकहरू छैन, सरसर्ती पढ्ने हो। फिगरलाई तपाईँहरू चाहिँ मजाले प्र्याक्टिस गर्ने, यसमा चाहिने भनेको फिगर हो है। फिगर छ भने यत्तिकै पनि दुई चार लाइन हामी लेखिहाल्छौँ है। त्यस्तै अर्को छ अब यसको advantage of air blast circuit breaker है। अब एयर सर्किट ब्रेकरको के के एडभान्टेजहरू छ है, सबभन्दा पहिले एडभान्टेज हेरौँ। हाई ब्रेकिङ क्यापेसिटी, अहिले हामी यो एयर ब्लास्ट पढिरहेछौँ, एयर सर्किट ब्रेकर, त्यसले यसलाई नै अहिले हामी हाई भन्दैछौँ है। तर यो हाई नै छ, यो ब्लास्ट यो अरू प्लेनभन्दा चाहिँ हाई नै छ। यो प्लेन एयर सर्किट ब्रेकरभन्दा चाहिँ यसको क्यापेसिटी चाहिँ हाई नै हुन्छ यो है। फास्ट अपरेसन, रिलायबिलिटी छ, इफेक्टिभ आर्क क्वेन्चिङ मेथड भयो, सुइटेबल फर हाई एल्टिट्युड है, लेस मेन्टेनेन्स यसमा चाहिन्छ, इन्भाइरोमेन्टल फ्रेन्डलेस छ यो, there is no risk of fire like oil circuit breaker, oil circuit ब्रेकरको जस्तो यसमा चाहिँ फायरको रिस्क हुँदैन है। र यसको क्यापेसिटी अघि हामीले हेऱ्यौँ, यो एयर सर्किट ब्रेकर क्यापेसिटी कति छ, 12 केभी छ भने यो एयर ब्लास्ट सर्किटको क्यापेसिटी कति छ, यसको क्यापेसिटी इन्क्रिज हुन्छ है। यसको क्यापेसिटी छ 245 केभी है। सो यसको अर्को चाहिँ 420 kV and even and higher voltage when quick operation is required है। सो यो 245 देखि 420 केभीसम्म यो प्रयोग हुन्छ भनेको यसको रेटिङ त हाई नै भयो नि है। सो हाई ब्रेकिङ क्यापेसिटी भयो, फास्ट अपरेसन भयो है। अरू कुराहरू सबै बुझ्नुभयो, यसमा त्यस्तै एक्सप्लेन गरिराख्नु पर्दैन। त्यस्तै डिसएडभान्टेज अफ एयर ब्लास्ट, अब यसको केही डिसएडभान्टेजहरू पनि छन् है। यसको साइज के हुन्छ, लार्ज हुन्छ, कम्प्लेक्स डिजाइन हुन्छ है, एयर सप्लाईमा डिपेन्डिङ पर्छ, हामीले यसमा चाहिँ कम्प्रेस गरेको एयर प्रयोग गर्छौँ। सो एयर कम्प्रेसन पनि रिक्वायर हुन्छ है। Generate the high noise while operate, noisily हुन्छ यो। र लिमिटेड पर्फर्मेन्स, यसको पनि केही न केही लिमिटेड नै युज हुन्छ, सबै ठाउँमा यो प्रयोग गर्न सकिँदैन है। सो यसको डिसएडभान्टेज भयो। अब यो रेन्जको कुरा मैले अघि गरिहालेँ। सो यो भयो एयर सर्किट ब्रेकर है, यो भयो एयर सर्किट ब्रेकर। त्यसपछि अर्को टाइप छ हाम्रो ओइल सर्किट ब्रेकर है। अब an oil circuit breaker is type of circuit breaker that use oil as insulating and arc quenching medium है। सो आर्क क्वेन्चिङ गर्नको लागि यहाँ ओइल प्रयोग भएको हुन्छ है। There are mainly two types of oil circuit breaker, bulk oil circuit breaker, अर्को चाहिँ minimum oil circuit breaker. Bulk oil भनेको यत्तिकै नामबाट पनि थाहा हुन्छ, धेरै तेल प्रयोग भएको हुन्छ। बल्क ओइल भनेको धेरै तेल, त्यस्तै मिनिमम ओइल भनेको चाहिँ थोरै तेल प्रयोग भएको हुन्छ है। ओइल त प्रयोग भएको हुन्छ ओइल सर्किट ब्रेकरमा, त्यसको मात्राको आधारमा चाहिँ यसलाई दुई टाइपमा चाहिँ क्लासिफाई गरिरहेको छ, बल्क ओइल र मिनिमम ओइल है। अब धेरै ओइल प्रयोग भएको सर्किट ब्रेकर कस्तो हुन्छ त, बल्क ओइल सर्किट ब्रेकर है। यसो हेर्दाखेरि चाहिँ यो ट्रान्सफर्मर जस्तै देखिन्छ है, ट्रान्सफर्मर जस्तै देखिन्छ, तर अलिकति फरक चाहिँ के हुन्छ भने यसमा एकैछिन यसमा के हुन्छ भने यसमा पनि फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट हुन्छ है। यो मेन ट्याङ्कमा के हुन्छ, ओइल फिल्ड हुन्छ र ओइल फिल्डको भित्र बिचमा के हुन्छ तपाईँको यो फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट हुन्छ है। अब त्यही हो, यो दुईटा टर्मिनलहरू अब जुट्ने र छुट्ने हुन्छ है। यो फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्टको बिचमा के हुन्छ, मेकिङ ब्रेकिङ हुन्छ है। सो यो मेकिङ र ब्रेकिङ हुँदाखेरि चाहिँ यहाँ के हुन्छ, स्पार्किङ हुन्छ र स्पार्किङ हुने बेलामा के हुन्छ, यो जुन ट्याङ्कभित्रको ओइल छ यो ओइलले चाहिँ स्पार्किङलाई निभाउँछ, त्यही भएर यसलाई चाहिँ ओइल सर्किट ब्रेकर भनिएको। अब चित्र भनेको तपाईँहरू प्र्याक्टिस गर्नुहोला है। चित्रमा के के दिएको छ हेर्नुहोस्। यो मेन ट्याङ्क भयो, यो एयर भेन्ट भनेको अब यहाँ चाहिँ के किसिमको एक्सप्लोसन भयो भने यहाँ एउटा ग्यास निस्किनु पनि पर्यो, त्यसको लागि यो एयर भेन्ट दिएको हो। यो माथि भनेको बुसिङ, यहाँबाट हामी चाहिँ टर्मिनल जोडेका हुन्छौँ, सर्किटलाई चाहिँ जोड्ने काम चाहिँ हाम्रो यहाँबाट हुन्छ। यसरी चाहिँ हाम्रो मेन सर्किट है, सर्किट यहाँबाट सबस्टेसनबाट आएको छ, यसरी यहाँ एउटा टर्मिनल यहाँ जोड्छौँ, अर्को टर्मिनल यहाँबाट लिएर हामी फेरि हाम्रो यो लोडलाई दिएको हुन्छ है। यो भयो बसिङ। अब भित्र के के हुन्छ, भित्र यो एउटा हुन्छ फिक्स कन्ट्याक्ट, यो हाम्रो फिक्स कन्ट्याक्ट है। अर्को यसमा यो बिचको के हुन्छ हाम्रो मुभिङ कन्ट्याक्ट, यो के हो हाम्रो मुभिङ कन्ट्याक्ट। अनि अझै बिचमा हुन्छ यो स्लाइडिङ कन्ट्याक्ट, यो जुन छ हाम्रो स्लाइड गर्छ। यो स्लाइड यो एकै ठाउँमा रहन्छ, यहाँ चाहिँ यो के हुन्छ भने यताउति यो चाहिँ यो स्लाइड गर्ने टाइपको हुन्छ है। अनि यो चाहिँ driving lever connected to operating mechanism of the breaker. अब यो मेनुअली तपाईँको अपरेट गर्नको लागि चाहिँ यो ड्राइभिङ लेयर हुन्छ। र अटोमेटिकमा चाहिँ के हुन्छ, यो लेभर चाहिँ अटोमेटिकली पनि यसलाई कन्ट्रोलिङ गरिएको हुन्छ है। सो यति हो यसमा। यसको वर्किङ प्रिन्सिपल अब त्यही हो, यसमा पनि आर्क इनिसिएसन हुन्छ है। When fault occur in the electrical system such as a short circuit, high current flows through the circuit. This high current cause the contact of the circuit breaker to separate, creating an arc between them. है, जब सेपरेट हुन्छ तब आर्किङ हुन्छ है। आर्किङ भएपछि के हुन्छ, त्यो आर्क निभाउनु पर्यो है। As the arc form, the oil surrounding the contact is drawn into the arc zone. Due to high temperature and pressure, the oil serve multiple purpose in this process such that cooling, insulation, ionization, यो सबै काम गर्छ, ओइलले काम गर्छ र आर्क त्यहाँ के हुन्छ, निभ्छ है। The combination of oil flow, cooling, ionization helps to rapidly deionize the arc, leading to its extinction. Once the arc is extinguished, the current is interrupted and fault condition is clear. Okay. So after the clearing the fault, the circuit breaker can be reset to its natural position. So लगभग सबैमा कुरा एउटै छ है, खालि निभाउने यो जुन छ निभाउने एक्सटिङ्सनको मेथड मात्रै यहाँको मात्रै फरक छ, बाँकी अरू कुराहरू चाहिँ सेम नै छ है। ल, so advantage of bulk oil circuit breaker के के हो भन्दाखेरि यसको ब्रेकिङ क्यापेसिटी हाई हुन्छ, रिलायबिलिटी हुन्छ है, सिम्पल डिजाइन हुन्छ, कस्ट इफेक्टिभ हुन्छ है। यसको क्यापेसिटी भनेको 33 केभीसम्म है। यो बल्क ओइल सर्किट ब्रेकर चाहिँ युज हुन्छ 33 केभीसम्म चाहिँ प्रयोग गरिन्छ। अब डिसएडभान्टेज भनेको यो चाहिँ ओइल मेन्टेनेन्स यसमा भइराख्नु पर्यो है, इन्भाइरोमेन्टल कन्सर्न हुन्छ, विभिन्न ग्यासहरूको यहाँबाट निस्किन्छ, जब ओइल भ्यापोरेसन हुन्छ तब ग्यास फर्मिङ हुन्छ, त्यो चाहिँ इन्भाइरोमेन्टको लागि घातक पनि हुनसक्छ है। So large size and weight, यसको साइज ठुलो हुन्छ, वेट धेरै हुन्छ है, लिमिटेड अपरेटिङ लाइफ हुन्छ है, र लेस इफेक्टिभ है, लेस एफिसियन्ट आर्क क्वेन्चिङ है। यसमा चाहिँ त्यति राम्रो तरिकाले चाहिँ यसमा चाहिँ आर्क क्वेन्चिङ चाहिँ हुँदैन है, सो that यो त्यति राम्रो चाहिँ छैन है। यो भयो बल्क ओइल सर्किट ब्रेकर। र तपाईँहरूको सिलेबसमा छ यो बल्क ओइल सर्किट ब्रेकर है, working principle of bulk oil circuit breaker छ। सो जुन कुरा सिलेबसमा छ त्यसमा अलिकति बढी जोड दिनु होला, क्वेसन एन्सर बनाएर लेख्नु होला, किनभने क्वेसन सोध्ने भनेको सिलेबसबाटै हो। सो सिलेबसलाई हामी अलिकति धेरै एनालाइसिस गरेर पढ्नुपर्छ है। बाँकी अरू कुरा भनेको त हामी सर्किट ब्रेकर के हो, कसो हो, कसरी काम गर्छ त्यो बुझ्न पढिरहेको थियौँ। अब बल्ल हामी सिलेबसमा प्रवेश गरेका छौँ। सो तपाईँहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ सिलेबसमा सोध्यो भने यो working principle bulk oil circuit breaker लेख्न पनि सोध्न सक्छ है। त्यसैले जुन अहिले भर्खर पढ्यौँ हामीले यो बल्क ओइलको बारेमा, यसलाई एक दुईचोटि प्र्याक्टिस गर्नुहोला, प्रयास गर्नुहोला। सजिलै छ, नबुझ्ने केही छैन। सर्किट ब्रेकरहरूको जुन चित्र छ त्यो चित्रलाई चाहिँ हामीले यसलाई चाहिँ मेन कुरा याद गर्नुपर्छ है।
यसमा हामीले बुझ चाहिँ आफ्नै ल्याङ्ग्वेजमा यसै प्याराग्राफमा लेख्यो हुन्छ कि यस्तै वान पेजमा?
होइन, होइन, यस्तो छ, बुदागत रूपमा दिनु न, यो जस्तो हेडिङ गरेर दिनु भने झन् राम्रो है। हेडिङ आएन भने पनि बुदागत रूपमा चाहिँ यो हेडिङले हटाएर मात्रै बुदा बुदा लेख्नु न, त्यो पनि लेख्न सकिन्छ। तर एन्सर दिने बेलामा चाहिँ बुदागत रूपमै लेख्नु होला है। यहाँ मैले हेडिङ दिएको छु तर बुदागत रूपमा पनि लेखेको छु। हेर्नुहोस् त, बुदा बुदा दिएको छु छैन, हेर्नुहोस् त, यहाँ बुदा छ, यहाँ बुदा छ है। यो बुदागत रूपमा लेख्दा पनि हुन्छ है। अब हेडिङ दिनुभयो भने झन् राम्रो, यो हेडिङमा यति यसको बारेमा भनेछ भन्ने हुन्छ है। अब तपाईँ जसरी लेख्न मन छ लेख्नु होला, केही छैन, तर कथा कहानी भने जस्तो नलेख्नु होला, बुदागत रूपमा चाहिँ एन्सर दिनु होला, ठिक छ।
हुन्छ सर।
ल, यो भयो हाम्रो बल्क ओइल सर्किट ब्रेकर है। त्यसपछि अब हाम्रो अर्को छ मिनिमम ओइल सर्किट ब्रेकर है। अब अघि नै भनिहालेँ, मिनिमम ओइल सर्किट ब्रेकरमा ओइलको मात्रा थोरै हुन्छ, बल्क ओइलमा चाहिँ बढी हुन्छ, फरक त्यति हो है। अरू यसमा सबै कुरा लगभग लगभग उस्तै उस्तै छ, खालि यसमा मिनिमम ओइल प्रयोग हुन्छ। मिनिमम ओइल प्रयोग गर्नको लागि त यहाँ सबै कन्स्ट्रक्सनमा पनि केही चेन्ज गर्नु पर्यो है। सो यसको कन्स्ट्रक्सनमा हेर्नुहोस् अलिकति चेन्जेस छ, अघिको जस्तो छैन, यो फरक छ। तर यहाँ पनि फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट छ है। यो सबै सर्किट ब्रेकरमा हुन्छ फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट, त्यो बिचमा नै हुने हो आर्किङ है। र त्यो आर्किङलाई निभाउनको लागि हामी प्रयोग गर्छौँ माध्यम। त यहाँ चाहिँ यो बिचको यो जुन छ यो चाहिँ हाम्रो के हो हेर्नुहोस् त, यो हाम्रो फिक्स कन्ट्याक्ट हो, यो हाम्रो के हो मुभिङ कन्ट्याक्ट हो है। यो बिचमा छोएर यहाँ चाहिँ टच भएर चाहिँ यहाँ लाइन जुट्ने हुन्छ। यो अहिले चाहिँ यो लाइन कटेको अवस्था देखाएको छ है, सेपरेसन देखाएको छ है। सो यसमा जस्ट यहाँ जुन छ fix contact oil for quenching the arc, यहाँ यो पर्सनमा यो ठाउँमा मात्रै ओइल राखेको हुन्छ हामीले, यति पार्टमा के हुन्छ हाम्रो ओइल हुन्छ। सो थोरै ओइल यहाँ प्रयोग भएको हुन्छ, बाँकी अरूतिर चाहिँ ओइल हुँदैन है। यो मुभिङ मेकानिजम हो है। यसमा हेर्नुहोस् त, यो मुभिङ कन्ट्याक्ट भयो, यो स्लाइडिङ कन्ट्याक्ट अघि जस्तै हो सेम है। यहाँबाट हामी चाहिँ लाइन टर्मिनल आउट लिएको हुन्छौँ, यहाँबाट लाइन टर्मिनल हामी दिएको लिए इन आउट भन्नेको जुन कुरा छ। सो सर्किट हाम्रो लाइन आयो भने यहाँ एउटा टर्मिनल जोड्छौँ, अर्को टर्मिनल हामी यहाँबाट जोडेर हामी लोडतिर दिएको हुन्छ। बाँकी यो बिचको हुने काम चाहिँ सर्किट ब्रेकरभित्र हुन्छ, मेकिङ र ब्रेकिङ है। अब यो यसलाई यो मुभिङ कन्ट्याक्टलाई तलमाथि गर्नको लागि चाहिँ यो अपरेटिङ लिङ्क्स टु अपरेटिङ मेकानिजमको लागि सँग जडान गरेको हुन्छ है। भने अब यो ओइल केही भएर तपाईँको तल आउनु पऱ्यो भने यो ठाउँमा आएर तपाईँको चाहिँ के हुन्छ भने आएर जम्मा हुन्छ है। सो यहाँ चाहिँ drain and buffer made for रबरबाट यो बन्या हुन्छ। त्यस्तै यतातिर हेर्ने, माथितिरको पार्टमा हेर्ने भने यसलाई चाहिँ यो तलको पार्टलाई चाहिँ लोवर फ्ल्याङ्स है, लोवर फ्ल्याङ्क भन्छ भने माथिको पार्टलाई चाहिँ अप्पर फ्ल्याङ्स भनिन्छ है। यसको दुईटा पार्ट हुन्छ, अप्पर फ्ल्याङ्स र लोवर फ्ल्याङ्स है। सो अब अप्पर फ्ल्याङ्समा हेरौँ के के छ। यसमा चाहिँ अब एउटा चाहिँ इन्टरेक्टिङ च्याम्बर भयो है, अर्को फिक्स कन्ट्याक्ट यहाँ हुन्छ, एउटा लाइन टर्मिनल भइहाल्यो, ओइल भइहाल्यो। सो ओइल लेभल गज यसमा हुन्छ, ओइल लेभल गज कति ओइल छ त्यो लेभल देखाउनको लागि चाहिँ ओइल लेभल गज यहाँ हुन्छ। र माथि भनेको प्रेसर इक्वलाइजिङ च्याम्बर हुन्छ र माथि भेन्ट, यहाँबाट केही ग्यासहरू छ भने यहाँबाट निस्किन्छ, यो भेन्टबाट चाहिँ ग्यास निस्किन्छ। सो प्रेसर इक्वलाइजिङ च्याम्बर भनेको यो चाहिँ प्रेसर, यो जुन ओइल छ ओइललाई पनि प्रेसर दिने काम चाहिँ यो प्रेसर इक्वलाइजिङ च्याम्बरले गरिरहेको हुन्छ है। सो यसको वर्किङहरू, the circuit breaker which is used the minimum oil or a small quantity of oil for arc quenching medium is called minimum oil circuit breaker. This circuit breaker is also called a low oil circuit breaker. The minimum oil circuit breaker oil is used only for arc extinction purpose है। यहाँ चाहिँ आर्कलाई निभाउनको लागि चाहिँ मात्र यहाँ चाहिँ प्रयोग हुन्छ भने अघि जुन बल्क ओइल थियो त्यसमा के के को लागि प्रयोग हुन्थ्यो हेर्नुहोस् त, त्यसमा कुलिङको लागि प्रयोग हुन्थ्यो, इन्सुलेसनको लागि प्रयोग हुन्थ्यो अनि आयोनाइजेसनको लागि चाहिँ प्रयोग हुन्थ्यो। भने यहाँ चाहिँ जस्ट तपाईँको आर्क एक्सटिङ्ग्विस भनेको डिआयोनाइजको लागि मात्रै प्रयोग हुन्छ, अरूको लागि चाहिँ यहाँ प्रयोग हुँदैन। त्यस्तै the minimum oil circuit breaker consist of following parts हैन, सपोर्टिङ च्याम्बर, लोवर फ्ल्याङ्क भइहाल्यो, सर्किट ब्रेकिङ च्याम्बर र टप च्याम्बर र अप्पर फ्ल्याङ्क है। So working principle, so during normal operating condition fix and moving contact are immerse in insulating oil remain in close condition है। नर्मल अपरेसनमा क्लोज्ड हुन्छ है, त्यो ओइलमा दुइटै भिजेको डुबेको हुन्छ। When the fault occur in the system, moving contact separate from the fixed contact through the breaker contact mechanism and the arc is produced. यसमा आर्क प्रड्युस भइहाल्यो। Due to the production of arc between the fixed and moving contact, heat energy is produced between the circuit breaker contact, which evaporates the oil between the contact and produce the hydrogen gas at a high pressure है। सो जब यहाँ आर्क प्रड्युस हुन्छ तब त्यो त्यहाँको ओइल के हुन्छ, हिट हुन्छ। सो हिट भएको कारणले चाहिँ त्यो ओइलहरू धेरै हिट भएर इभ्यापोरेट हुन्छ र त्यहाँबाट चाहिँ एउटा हाइड्रोजन ग्यास फर्मिङ हुन्छ भनेको छ है हाई प्रेसरमा। The oil between the contact is pushed away from the arc and hydrogen gas bubbles round the arc and portion of fixed and moving contact. So oil अब यहाँ के गरिन्छ, माथिबाट जुन हाम्रो यो प्रेसर इक्वलाइजर च्याम्बर छ यहाँबाट जब प्रेसर यहाँ दिइन्छ तब यहाँको र यहाँ के हुन्छ भने यो जुन हाइड्रोजन ग्यास बबलहरू छन् त्यो बबलहरू पनि यहाँ अब हट्छन् है र बाँकी ग्यासहरू तपाईँ यसरी भेन्टबाट बाहिर निस्किन्छ। जुन बबलबाट ग्यास फर्मेसन हुन्छ त्यो भेन्टबाट बाहिर निस्किहाल्छ। The hydrogen gas cool down and arc by its high heat conductivity and hydrogen gas produced in violent movement in the oil and fresh oil enter between the contact. The arcing product between fixed, sorry, arcing produce and product between fixed and moving contacts are pushed away and arc is extinguished and the fault current is interrupted. So यहाँ के हुन्छ भने ओइलको माध्यमबाट चाहिँ सहायताले यहाँ चाहिँ आर्किङ निभिन्छ र आर्क निभिने बेलामा चाहिँ यहाँ केही फेनोमेना हुन्छ। के फेनोमेना हुन्छ? हाइड्रोजन ग्यास बन्ने फेनोमेना हुन्छ, बबल फर्मिङ हुन्छ र बबललाई के गरिन्छ भने जुन प्रेसर चेम्बर छ माथिबाट त्यहाँबाट चाहिँ सर्टेन प्रेसर प्रोभाइड गरिन्छ। त्यहाँबाट प्रेसर प्रोभाइड गरेपछि त्यो बबल के हुन्छ, कुल हुन्छ। कुल गरेर त्यसपछि त्यो माथितिर गएर निस्किहाल्छ भेन्टबाट र यसरी चाहिँ हाम्रो आर्क चाहिँ यसमा क्विन्चिङ हुन्छ है। त्यस्तै एडभान्टेज अफ एमओसिबी भनेको मिनिमम ओइल सर्किट ब्रेकर है। The minimum oil circuit breaker require a small quantity of oil है। The minimum oil circuit breaker require small space because the required oil quantity is small, so the breaker size is reduced as compared to the bulk oil circuit breaker है। यसमा अब साइज कम छ, कम तेल खान्छ है, यो सब एडभान्टेज भयो। यसको less maintenance, less risk of fire है। Weight of minimum circuit breaker is reduced. त्यस्तै oil has high electric dielectric which provide higher insulation after the arc is extinguished.
सो यो टपिकहरूमा धेरै डिपमा जानु मैले जस्तो लाग्दैन है, सिम्पल छ। मैले नोट नै यति सिम्पल लेखिदिएको छु कि सबै कुरा बुझिन्छ है। एकचोटि सरर पढ्यो भने यो सब बुझिन्छ है। मेन हामीले बुझ्नु पर्यो कि यसमा थोरै ओइल प्रयोग भएको हुन्छ आर्कलाई क्वेन्चिङ गर्नको लागि है। अरू कुराहरू तपाईँहरूले यसो मिलाजुला लेख्दा पनि यसमा हुन्छ। अब डिपमै बुझ्न थाल्यो भने त यो सर्किट ब्रेकरको धेरै कुरा छ, यो भित्र खोल्यो भने धेरै कुरा निस्किन्छ। त्यति धेरै डिपमा हामी यसको चाहिँ एक्सप्लेसन गरिराख्नु पर्दैन है। जस्ट यहाँ चाहिँ ओइल प्रयोग हुन्छ। यसमा मिनिमम ओइल सर्किट ब्रेकरमा हाइड्रोजन ग्यास फर्मिङ हुन्छ। त्यो बबललाई के गरिन्छ भने जो प्रेसर इक्वलाइजर च्याम्बरबाट जुन यहाँबाट प्रेसर प्रोभाइड गरिन्छ, सो यो यहाँबाट हाइड्रोजन ग्यास निस्किन्छ र यहाँको ओइल फ्रेस भइहाल्छ। ओइल फ्रेस भइसकेपछि यहाँको आर्कलाई के हुन्छ, निप्छ। त्यति यसमा चाहिँ हामीले भर्नु पर्यो। जुन हाइड्रोजन बबल जुन छ त्यो बबल चाहिँ माथि भेन्टबाट निस्किन्छ, ग्यासहरू जुन यो भेन्टबाट चाहिँ निस्किरहन्छ है। अब यसमा कुरा आउँछ यो ओइल फेरि यहाँ सकिन्छ भने कहाँबाट हालिन्छ है। यो प्रेसर इक्वलाइजर च्याम्बरबाट चाहिँ यहाँ के हुन्छ भने ओइललाई यहाँ ओइल हाल्ने मेकानिजम पनि हुन्छ, त्यो यहाँ देखाएको छैन। सो ओइललाई यो बेला बेलामा थप्ने कार्य पनि यहाँ हुन्छ है। यो मिनिमम सर्किट ब्रेकरमा ओइललाई हाल्ने काम पनि हुन्छ, बेला बेलामा ओइल यहाँ फिलिङ गरिन्छ है। अब disadvantage in the minimum oil circuit breaker है, there is difficulty in removing gases between the fixed and moving contact. In minimum oil circuit breaker, a smaller quantity of oil is used, so degree of carbonization increases है। यसमा चाहिँ कार्बोनाइजेसनको डिग्री बढ्छ किनभने थोरै ओइल प्रयोग गरेको हुन्छ है। अर्को due to high degree of carbonization the dielectric strength of oil is reduced rapidly है। कार्बोनाइजेसन भयो भने डाइलेक्ट्रिक स्ट्रेन्थ घट्छ है। र यसमा जुन ग्यास फर्मिङ भएको छ यो माथि भेन्टबाट निस्किन्छ, जुन एकदम डिफिकल्टी हुन्छ है, सहिलेसँग चाहिँ निस्किँदैन किनभने त्यहाँ चाहिँ प्रेसर हामी पनि प्रेसर पनि दिइरहेको हुन्छौँ, प्रेसर च्याम्बरले प्रेसर पनि दिइरहेको हुन्छ र त्यही पार्टबाट चाहिँ ग्यास पनि निस्किने भएको हुनाले त्यो डिफिकल्टी तरिकाले यहाँ चाहिँ ग्यास निस्किन्छ है। So application of minimum oil circuit breaker. The minimum oil circuit breaker is used for voltage range up to 12 kV है इन्डोर र 245 kV outdoor है। 12 kV यो इन्डोर सबस्टेसनको लागि चाहिँ 12 केभीसम्म प्रयोग हुन्छ भने आउटडोरको लागि चाहिँ 245 केभीसम्म प्रयोग हुन्छ है। The minimum oil circuit breaker are operate very fast and large widely use transmission lines and electrical substation है। सो ट्रान्समिसन लाइन र इलेक्ट्रिकल सबस्टेसनमा चाहिँ यो प्रयोग हुन्छ है। सो ल आजलाई हामी यति नै राखौँ है। बल्क ओइल सर्किट ब्रेकर र मिनिमल सर्किट ब्रेकर भयो र सर्किट ब्रेकरको वर्किङ प्रिन्सिपल भयो, यसको बारेमा केही फ्याक्टहरू कुराहरू भयो है, मेन सर्किट ब्रेकरहरू के हो कसो हो त्यो कुराहरू आज हामी पढ्यौँ। आजलाई यति नै राखौँ है। अब छुट्यौँ। तपाईँहरूको दिन शुभ बितोस्। Have you nice day. Good bye.